दर्शकवृन्द, आज म तपाईँको माझमा विशेष गरी यस्तो व्यक्ति लिएर आएको छु। जब मलाई कुनै ज्ञान चाहिन्छ, कुनै कुराको मलाई नलेज चाहिन्छ भने चाहिँ म आदरणीय हाम्रो यहाँ रविला सरकोमा गएर म सोध्ने गर्छु। कोही बेला अल्छी लाग्दाखेरि यहाँलाई म भेट्ने गर्छु र यहाँसँग बातचित गर्दा म रमाइलो मलाई लाग्ने गर्दछ। स्वागत छ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूले केसार खतरामा अहिले हेरिरहनु भएको छ। तपाईँले धेरै हामीलाई सपोर्ट, माया, साथ दिइरहनु भएको छ, तपाईँलाई म दिन चाहन्छु। र आज म यहाँ सधैँ त म उहाँसँग बातचित गर्दाखेरि उहाँको कति कुराहरू ज्ञान पाउँथेँ भने आज मैले मात्रै किन ज्ञान पाउनु, तपाईँले अडियन्सहरूले पनि के कुरा सिक्नुपर्छ भनेर आज मैले यो इन्टरटेनमेन्ट कार्यक्रममा मैले उहाँलाई लिएर आएको छु। र सर, हिजो आज तपाईँ कस्तो हुनुहुन्छ?
सन्चै छु, आरामै जीवन बितिरहेछ।
केस पनि फुल्न थालेछ।
केस पनि फुल्न थाल्यो बिस्तारै बिस्तारै। 50 पार गरेपछि अब यो बुढौलीमा प्रवेश गर्दै गरेको अवस्था हो।
हजुर।
र कपालहरू पनि पाक्दैछ।
भन्दाखेरि तपाईँले नयाँ गाडी ल्याउनु भएको छ, गाडी नाम त भन्दिनँ, तपाईँलाई एकदमै बधाई छ।
धन्यवाद।
तपाईँले गाडी ल्याउँदाखेरि चाहिँ म आफैले किने जस्तो लाग्यो मलाई त।
होइन, यो अब आडम्बरी संसारमा है, जिउने बेग्ला बेग्लै तरिका भए पनि देखासिकी जस्तो पनि अब एउटा आफ्नो इच्छा पनि होइन,
हजुर हजुर। हजुर हजुर।
त्यो इच्छा परिपूर्ति गर्नको निम्ति किनेको हो।
एकदम खुसी लागेको छ, एकदमै तपाईँको एकदम प्रगति एकदम राम्रो छ। अनि सर, मैले अघि भनिरहेको थिएँ हाम्रो अडियन्सहरूलाई, म तपाईँबाट धेरै ज्ञान पाइरहेको हुन्छु है, तर हाम्रो अडियन्सले चाहिँ तपाईँकोबाट ज्ञान पाएको छैन, तपाईँकोबाट त्यो सन्देश पाएको छैन। र म तपाईँलाई तिनवटा विषयमा म सोध्नेछु, प्रश्न गर्नेछु र तपाईँले जति सक्दो बताइदिनुहोस् न तपाईँले।
अब इमानुएलजी, तपाईँले ज्ञानी पुरुष भनेर भन्नुभयो होइन, वास्तवमा यो संसारमा सबैभन्दा सजिलो कुरा चाहिँ ज्ञान बाँड्नु हो।
हजुर हजुर।
यद्यपि तपाईँकोमा भएको सम्पत्ति बाँड बाँड भन्ने भने पनि तपाईँलाई असजिलो हुन्छ है।
हजुर।
मेरो गोजीमा भएको अब 1000 रुपियाँ नै पनि यहाँनिर बाँडौँ न त बाँड भन्दाखेरि पनि अलिकति होइन, त्यो त मलाई पनि चाहिरहेछ, हाबीजाबी कुरा आइहाल्छ होइन। यो उपदेश बाँड्नु चाहिँ सबैभन्दा सजिलो काम हो जस्तो लाग्छ। आफूले त्यो कुरा पालन गरोस् नगरोस् होइन, सुन्ने मान्छेलाई तिमीले यस्तो गर्नु त्यस्तो गर्नु यो हो त्यो हो भनेर भनिदिनु चाहिँ एकदमै सजिलो कुरा। र त्यो अब तपाईँले जुन प्रकारले ज्ञानी पुरुष धेरै ज्ञान भएको भन्नुहुन्छ, वास्तवमा त्यो त होइन। अब यतिका वर्षसम्म यसरी जिन्दगी जिउँदाखेरि जीवनमा भोगिएको, देखिएको होइन, आफैले भोगेको अथवा आफ्नो पेरिफेरीमा आफ्नो साथी सर्कलमा देखिएका घटनाक्रमहरूलाई अलिकति गहिराइमा गएर त्यसलाई अध्ययन गर्दा पाइएको अनुभवहरू नै चाहिँ म साथी सङ्गतीहरूमा सेयर गर्ने गर्छु। वास्तवमा त्यस्ता ठुला ठुला किताबहरू पढेर है त्यहाँबाट हासिल गरेको ज्ञानहरू पनि होइन, देश विदेश घुमेर मुलुक मारेर प्राप्त गरेको ज्ञानहरू पनि होइन। मेरो ज्ञानहरू एउटा सीमित अवधिभित्र सीमित स्थानमा है पाएको त्यही अनुभवहरूलाई नै वास्तवमा म सेयर गर्दाखेरि भन्दाखेरि अलिकति भन्ने तरिकामा फरक होला र मान्छेले त्यसलाई अर्थी उपदेश अथवा ज्ञानका कुराहरू भन्ने गर्छन्। वास्तवमा अब त्यो कति ज्ञानी कुरा गरिरहेको छु भन्ने कुरा चाहिँ म आफै पनि निर्गल गरेर भन्नु मिल्दैन।
तपाईँको विचारमा है, हाम्रो लाइफ, हाम्रो जीवनलाई मान्छेले विभिन्न प्रकारको उहाँहरूले इक्जाम्पल दिनुहुन्छ, त्यसको विश्लेषण गर्नुहुन्छ, भन्नुहुन्छ। तपाईँको विचारमा चाहिँ जिन्दगी, जीवन चाहिँ के हो तपाईँको विचारमा चाहिँ? What is life?
अब यो गम्भीर प्रश्न हो है, र यसलाई मानिसहरूले आफ्नै भोगाई, आफ्नो अनुभव, आफ्नो जीवनशैली अथवा आफ्नो एउटा विचार भनौँ, एउटा आइडियोलोजी, एउटा फिलोसफीको आधारमा विभिन्न मानिसहरूले विभिन्न कालखण्डमा अथवा आज पनि जीवनलाई विभिन्न प्रकारले परिभाषित गरेको छ। र हुनसक्छ त्यो एउटाको परिभाषा अर्कोको परिभाषासँग मेल नखान सक्छ या त अन्तर्विरोध पनि हुनसक्छ। र जीवनलाई अब मानिसहरूले जस्तो प्रकारले भोगेको छ होइन, आफ्नो जीवन जसरी जिउने गर्छ त्यसै हिसाबले नै परिभाषित गर्छ। अर्काको जीवनलाई हेरेर परिभाषित गर्नु मिल्दैन, किनभने आफूले जुन प्रकारले जिएको छ, जीवनमा जे जति कठिनाइहरू, आरोह अवरोहहरू, दुःख कष्टहरू भोगेका छन्, त्यसकै आधारमा गएर त परिभाषित गर्ने हो। तर जहाँसम्म तपाईँले मेरो विचारमा भन्ने प्रश्न राख्नुभयो है, जीवनलाई मैले आफ्नो प्रकारले परिभाषित गर्दा र आजसम्मको जीवनको भोगाई, जिन्दगीको उकाली ओह्राली, आरोह अवरोहहरू, दुःख सुखका दिनहरू यतिका लामो समयसम्म व्यतीत गरिसक्दा जे जीवनलाई मैले देखेँ र अनुभव गरेको छु त्यो आधारमा हो भने जीवनलाई यो विश्व ब्रह्माण्डको सर्वशक्तिमान शक्ति अथवा जसलाई ईश्वर भनौँ, भगवान् भनौँ, उहाँले निर्माण गरेको यो संसारमा हामीहरूले एउटा उहाँद्वारा नै, ईश्वरद्वारा नै अथवा सर्वशक्तिमान शक्तिद्वारा नै प्रायोजित एउटा कार्यक्रम, एउटा मञ्चमा केवल केवल अभिनय गर्न मात्रै हामी आएको हो जस्तो लाग्छ।
हजुर तपाईँको विचारमा चाहिँ? हजुर।
र त्यो पनि सुनियोजित हुन्छ र आफ्नो आफ्नो प्रकारको किरदार, जुन प्रकारको क्यारेक्टर, भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो पनि सीमित अवधिभित्र त्यो भूमिकामा जस्तो जस्तो निर्देशन हुन्छ त्यही आधारमा आफूले त्यसमा एउटा मञ्चन गर्नुपर्ने, अभिनय गर्नुपर्ने हो।
भूमिका। हजुर।
र त्यो सीमित अवधि आफ्नो समय सीमा सिद्धिसकेपछि त्यो मञ्चबाट हामी निस्किनुपर्छ। अनि त्यो मञ्चमा अर्को कलाकार अथवा अर्को व्यक्तिले आएर फेरि उसले आफ्नो हिस्साको किरदार, आफ्नो हिस्साको जुन अभिनय छ उनले गरेर जान्छ।
फेरि हजुर।
र यो क्रम सम्भवतः हजारौँ वर्षदेखि अनवरत रूपमा चलेर आएको छ र आज पनि भइरहेको छ। अनि आउने भविष्यमा पनि थाहा छैन, हजारौँ करोडौँ वर्षसम्म यही प्रक्रिया अनवरत रूपमा रहिरहनेछ। त्यसैलाई मेरो हिसाबमा भन्ने हो भने म त्यसलाई जीवन अथवा जिन्दगी भनेर भन्ने गर्छु।
कतिले भनेछ जीवन सुख दुःखको मिश्रण हो भन्ने गर्छ, कसैले जीवन चाहिँ ओइली जाने एउटा फुल सरह भन्छ, कतिले भन्छ एउटा जीवन चाहिँ बल्लको थाकमा पानी आएर बगाएर लैजान्छ भन्छ, कोहीले साँझको घाममा, विभिन्न रूपमा कसैले भन्छ। तपाईँले भन्नुभयो जीवन चाहिँ ईश्वरले माथिबाट निर्देशन गर्नुहुन्छ, त्यसको अनुरूप हामी यहाँनिर रोल खेल्छौँ, अभिनय गर्छौँ, त्यसपछि अभिनय गर्छौँ, हामी जान्छौँ, फेरि अर्को आउँछ, उसले अभिनय गर्छ, उसले सक्छ, त्यो मञ्च त्यो कार्यक्रम ईश्वरको माथिबाट योजनाबद्ध चलिरहन्छ।
रोल अभिनय गर्नुपर्नेछ। अर्को आउँछ त्यो यो मन त्यो रङ्गमञ्च त रहिरहन्छ, चलिरहन्छ।
एकदमै राम्रो तपाईँले यो कुरा राख्नुभयो, एकदमै धन्यवाद छ। र अर्को तपाईँलाई फेरि प्रश्न है, बालकृष्ण स्वामीले भन्नुभएको चाहिँ कर्तव्य छ अनौठो, कर्तव्य छ रमाइलो। तपाईँको विचारमा चाहिँ ड्युटी, कर्तव्यलाई के भन्नुहुन्छ? जस्तो अब हामी अहिले ड्युटी गरिरहेको छौँ, आफ्नो निर्वाह गरेको छौँ, सबैको संसारमा चाहिँ प्रत्येक मान्छेको एउटा ड्युटी छ, कर्तव्य छ। तपाईँको विचारमा चाहिँ ड्युटी तपाईँ के भन्न चाहन्छ, कर्तव्यलाई के भन्नुहुन्छ, तपाईँको मन्तव्य के छ?
ड्युटी कर्तव्यको प्रश्न राख्नुभयो है।
हजुर।
यो त एकदमै मैले हेर्दाखेरि सिम्पल प्रश्न हो तपाईँको है, र यसको उत्तर पनि सिम्पलै हुन्छ साधारणतः।
हजुर।
यो कुरा त हामीले यसलाई हेर्ने हो भनेदेखि त हामीले साधारणतः यो प्रकृतिलाई अलिकति गहिरै साथले हेऱ्यौँ भनेदेखि त्यहीँबाट नै हामीले यसको प्रशस्त उदाहरणहरू हामी पाइरहेको हुन्छौँ। कर्तव्यविहीन मानिस त मानिस नै रहँदैन नि।
हजुर।
बिना कर्तव्यको त अब पशुतुल्य हुन्छ। तर इभन यहाँसम्म भन्न मिल्छ कि पशुले पनि आफ्नो कर्तव्य पुरा गरिरहेको हुन्छ। अब प्रकृतिलाई तपाईँले गहिरेर हेर्नुहोस् न, ऋतुहरूलाई हेर्नुहोस् है, उनीहरूले सही समयमा आएर आफ्नो भूमिका दिएकै छ होइन।
हजुर। हजुर।
सूर्यलाई हेर्नुहोस् होइन, सूर्यले आफ्नो प्रताप दिइरहेको हुन्छ होइन।
हजुर।
वायुलाई हेर्नुहोस्, हावालाई हेर्नुहोस्, ऊ आफ्नो कर्तव्यमा बगिरहेको हुन्छ। एउटा नदीलाई हेर्नुहोस्, अनवरत अविरल रूपमा उसको बग्ने काम हो होइन, ऊ बगिरहेको हुन्छ।
हजुर।
अब त्यो बिचमा कस्ता कस्ता बाधा अडचनहरू आउँछ होला।
हजुर।
सूर्यलाई पनि त बादलले छेकिदिन खोज्छ, नदीलाई पनि त भल पहिरो आएर उसको दिशाहरूलाई परिवर्तन गर्न खोज्छ, तर पनि ऊ आफ्नो कर्तव्यमा अडिग भइरहन्छ नि।
हजुर। हजुर।
हो, त्यो बिचमा धेरै कठिनाइहरू त्यो प्रकृतिहरूलाई पनि पर्न सकेको हुनसक्छ होइन।
हजुर।
नदीहरूलाई पनि आफ्नो दिशा नै एउटा पहाड भत्काएर आएर दिशा नै परिवर्तन गरिदिन्छ, तर पनि अनवरत रूपमा ऊ बगिरहन्छ नि।
हजुर। बगिरहन्छ।
यही नै चाहिँ कर्तव्य हो होइन। अब मानिसको जहाँसम्म प्रश्न छ होइन, कर्तव्य र अधिकार भन्ने कुरा, कर्तव्यको कुरा गर्दा साथीलाई अगाडि सार्ने, अधिकारको कुरा गर्दा आफू अगाडि बढ्ने भन्ने मानिसको प्रवृत्ति हुन्छ, मानव प्रवृत्ति त्यो हो।
हजुर। हजुर।
यदि काहीँ कुनै चिज कुनै ठाउँमा केही चिज सिथैमा बाँडिँदैछ भनेदेखि चाहिँ तैँछाड र मैछाड हुन्छ र हामी अगाडि बढ्छौँ, किनभने म चाहिँ एकदमै उपयुक्त व्यक्ति हो त्यो चिज पाउनको निम्ति भनेर आफूले आफूलाई नै त्यसरी घोषणा गर्छौँ र मैले पाउनुपर्छ अगाडि भन्ने खालको आउँछ। त्यो त अधिकारको कुरा आयो नि।
हजुर।
तर जब कर्तव्यको कुरा आउँछ नि, अब केही काम गरिदिउँ न भन्दाखेरि चाहिँ तपाईँ गरिदिनुहोस् न, भनेर साथीलाई अगाडि लाउने गर्छौँ, होइन?
हजुर, हजुर।
तर वास्तवमा कुरा चाहिँ के हो भने कर्तव्य र अधिकार भन्ने कुरो, राइट्स एन्ड ड्युटिज भन्ने कुरो जुन चाहिँ छ, must go hand in hand भन्छ नि, होइन? यो दुइटै एकै पेसमा, एउटै रफ्तारमा अगाडि बढ्नुपर्छ र मात्रै सबै कुराहरू सफल हुन्छ भन्ने लाग्छ हो है। अब कर्तव्य, जहाँसम्म कर्तव्य छ मानिसहरूको, हामीको विभिन्न प्रकारको पेसामा है छौँ र हाम्रो कर्तव्यहरू विभिन्न प्रकारको हुन्छ। र कर्तव्य चाहिँ जसरी प्रकृतिले अघि मैले भने जस्तै, होइन, कैयौँ बाधा विघ्नहरू, कठिनाइहरू आइरहे तापनि आफ्नो कर्तव्यदेखि विमुख हुँदैन नि। नदी बग्न त कहिल्यै रोकेको छैन। अहिलेसम्म कुनै नदी आधी घन्टा चाहिँ रोकिएर चाहिँ फेरि बग्यो भने त सुनिएको छैन। हावा 1 घन्टाको लागि बन्द भयो, हावै पाएन भने त्यस्तो पनि त सुनिएको छैन, होइन? यो सबै कुराहरू भइ नै रहन्छ, किनभने आफ्नो कर्तव्यदेखि उनीहरू निमेषभरको निम्ति पनि, होइन, अलिकति पनि आफ्नो कर्तव्यदेखि बाहिर जाँदैन। त्यहीबाट सिक्ने हो हामी मनुष्य जातिले। र त्यो एउटा प्रकृतिले त त्यस्तो प्रकारले आफ्नो कर्तव्य चाहिँ इमान्दारीपूर्वक निर्वाह गरिरहेको छ भने हामी त चेतनशील प्राणी हौँ, होइन? हामीले गर्नुपर्ने कर्तव्य जुन दायित्व छ, त्यो चाहिँ इमान्दारीपूर्वक पुरा गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हाम्रो नानीहरूलाई कर्तव्यको, स्टुडेन्टको भूमिका के हो, कर्तव्य के हो, अलिकति तपाईँले बताइदिनुहोस् न।
स्टुडेन्ट अब विद्यार्थी जीवनमा सबैले हामीले त्यो जीवन पार गरिसकेका छौँ है। एउटा अभिभावक भएर, त्यस पछाडि एउटा शिक्षक भएर, एउटा अभिभावक भएर हामी त्यो अवस्था बिस्तारै बिस्तारै पार गर्दै गइरहेका छौँ। अब कुनै न कुनै अवस्थामा हामी पनि एक समयमा हामी पनि विद्यार्थी थियौँ, स्टुडेन्ट थियौँ हगि। आज हामी यो एउटा आमा, एउटा बाउ है, कसैको काका अथवा गुरुबाउ है, अथवा घरको सबैभन्दा प्रमुख व्यक्ति, यस्तो भूमिकाहरूमा हामी आज छौँ। विद्यार्थीहरूको त कर्तव्यविहीन विद्यार्थी त विद्यार्थी नै रहेन नि। अनुशासन र कर्तव्य यो दुईटा कुरा यदि विद्यार्थीमा रहेन भने त उसले जीवनमा कुनै सफलता हासिल गर्नै सक्दैन नि। त्यस कारणले गर्दाखेरि कर्तव्य भन्ने कुरोमा इमान्दारी त एउटा कुरा हुनु पर्यो, अनुशासित हुनु पर्यो विद्यार्थीहरू, होइन? त्यसो भएको खण्डमा मात्रै उनीहरूले चाहे जस्तो उनीहरूको गन्तव्यसम्म पुग्न सक्ने त्यो खालको क्षमताको विकास उनीहरूमा हुने गर्छ। र हिजोआज चाहिँ अब शिक्षा त, किताबी शिक्षा त पाइरहेको छ है। अब हेर्ने हो भनेदेखि अहिले हरेक घरमा सबै युवा भाइबहिनीहरू पढे लेखेको है, ब्याचलर मास्टर्स डिग्रीहरू गरिरहेको, पिएचडीहरू गरिरहेको हामी अब देख्छौँ, होइन? आफ्नै गाउँघरमा पनि शिक्षाको स्तर त बढेर गएको छ, निसन्देह उनीहरू शिक्षित छन्, होइन? शिक्षित भन्न मिल्छ उनीहरूलाई। तर कर्तव्यविहीन शिक्षा, अनुशासनविहीन र नैतिक मूल्य र मान्यताविहीन शिक्षाको पनि कुनै महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यसको साथसाथमा मानवताको नैतिक मूल्य र मान्यताहरू जुन चाहिँ छ है, एउटा अनुशासन छ, एउटा कर्तव्यको बोध हुनुपर्छ भन्ने मान्छेलाई अघि मैले भने जस्तै हो कि राइट्स एन्ड ड्युटिजको राम्रो ज्ञान र त्यसलाई पालन गर्ने क्षमता नानीहरूमा हुनुपर्छ र अनिवार्य रूपमा हुनुपर्छ। तब मात्रै उनीहरूले सफलताको सिँढीहरू निरन्तर पार गर्दै जानेछन् जस्तो मलाई लाग्छ। र अब कर्तव्य भनेको त विद्यार्थीहरूको त्यति ठुलो, होइन, जिम्मेदारी हुँदैन। अब घरमा एउटा उनीहरूको उमेरको आधारमा एउटा सानातिना कामहरू जिम्मा दिएको हुनसक्छ उनीहरूका मातापिताहरूले। अनि समाजमा केही यस्तो सामाजिक कार्यहरूतिरमा पनि अब उनीहरूको योग्यता अनुसार है, उनीहरूको शारीरिक बनावट अनुसार, क्षमता अनुसारको उनीहरूलाई काम दिइने हो। त उनीहरूको प्रमुख कर्तव्य भनेको नै केवल केवल उनीहरूको त पढ्ने, शिक्षा हासिल गर्ने हो। त त्यसको साथसाथमा किताबी शिक्षाको साथसाथमा, किताबी ज्ञानको साथसाथमा उनीहरूले नैतिक मूल्य र मान्यता, होइन, यसबारेमा पनि उनीहरू यसप्रति पनि उत्तरदायी हुनुपर्छ र यसबारेमा पनि जानकारी राख्नुपर्छ र त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँले एकदमै राम्रो कुरा राखिदिनु भएको छ नानीहरूको निम्ति, साथै कर्तव्यको विषयमा तपाईँले बोल्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र हामी अहिले तपाईँलाई म तिनवटा प्रश्न गर्छु भनेको थिएँ, अब अन्तिम प्रश्न तपाईँलाई छ है। र समयले मानिस पर्खिँदैन भन्छ है, र तपाईँको विचारमा, तपाईँको मन्तव्यमा समयलाई तपाईँ के भन्नुहुन्छ?
समय त वास्तवमा म त यसो भन्छु, संसारको सर्वशक्तिमान भनौँ न, होइन, यति शक्तिशाली जसको अगाडि चाहिँ संसारको हरेक कुराहरू चाहिँ बौना हुन्छ क्या, शिथिल हुन्छ, निष्क्रिय हुन्छ। त्यो सर्वशक्तिमान भनेको नै समय हो।
अब तपाईँले भन्नुभयो समयले पर्खिँदैन भन्ने कुरो हो, समयले कसैलाई पर्खिँदैन। समय यति सर्वशक्तिमान हो, समय यति ठुलो औषधि पनि हो, दबाई पनि हो भनेर भनिन्छ होइन। अब जस्तै उदाहरणको निम्ति अब तपाईँ हामी बिचमा हाम्रो प्रियजन कोही है, आफ्नै परिवारको प्रियजनको अकस्मात निधन भयो अरे, मृत्यु भयो अरे, कुनै एक्सिडेन्टमा पऱ्यो या केही भएर निधन भयो भनेदेखि कति साह्रो दुःख लागेर आउँछ होइन, बिर्सन नसक्ने हुन्छ होइन। पल पलमा उसको यादहरू आउँछ, हरेक समयमा उसको यादहरू आउँछ। अब लाग्छ कि ऊ बिना यो संसारै अन्धकार भयो, अब यो संसारै सायद चल्दैन होला होइन, म एकदमै अब असहाय भएँ, ऊ बिना मेरो जीवन असफल भयो, म ऊ बिना मेरो जीवनै अब चल्दैन भने जस्तो प्रकारको सुरु सुरुमा त्यस्तोहरू आउँछ सबैलाई, यो स्वाभाविक हो। तर त्यसलाई अब त्यतिखेर त्यो समयमा जस्तै प्रकारको ज्ञानको कुराहरू सुनाए पनि, जस्तै प्रकारको एक्टिभिटीहरू गरिए तापनि होइन, जस्तै मिठा मिठा मिष्टान्नहरू खानेकुराहरू खान दिए तापनि कुनै पनि प्रकारले उसलाई खुसी बनाउन सक्दैन क्या अब। तर अब बिस्तारै बिस्तारै समय नै एउटा यस्तो औषधि हो होइन, दिन हप्ता महिना गर्दै बिस्तारै बिस्तारै समय बढ्दै जान्छ होइन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै गएपछि बिस्तारै बिस्तारै उसको यादहरू धमिलिँदै जान्छ होइन। जीवनमा नयाँ प्रकारको कुनै नयाँपनहरूले छुन थाल्छ, कुनै उत्साह, कुनै एक प्रकारको इनर्जी शरीरमा होइन एउटा सञ्चार भए जस्तो लाग्छ। र त्यो कुरालाई त्यस्तो खालको दुःख कष्टहरूबाट उन्मुक्ति पाउनु चाहिँ संसारको कुनै पनि औषधि छैन, कुनै मेडिकल साइन्समा त्यसको औषधि छैन होइन, कुनै धर्म महात्माहरूकोमा त्यो उसलाई झट्टै त्यो कष्टबाट उन्मुक्ति दिन उठाउनुको निम्ति संसारको कुनै पनि ज्ञानी पुरुषहरूबाट होइन, विज्ञ डाक्टरहरूबाट, विज्ञ वैद्यहरूबाट, कुनै धामी झाँक्री, ओझा बिजुवा, तान्त्रिक होइन, कुनै पनि प्रकारको अवतारी कस्तै व्यक्तिहरूलेबाट पनि त्यो समाधान त्यतिखेर तत्काल गर्न सक्दैन। र त्यसको औषधि भनेको नै समय हो। र बिस्तार बिस्तारै समयले त्यो कुराहरूलाई धमिल्याउँदै लान्छ, टाढा पुर्याउँदै लान्छ र नयाँ नयाँ कुराहरू उसको शरीरमा सञ्चार गरिदिन्छ होइन, उसको जीवनमा नयाँ कुराहरू आउँछ र बिस्तारै बिस्तारै त्यसरी त्यो कष्टबाट होइन, त्यो एउटा ट्रमा जस्तोबाट मानिसहरू उन्मुक्ति भएर यसरी आउँछ। र त्यस कारणले गर्दाखेरि समय भन्ने त एकदमै सर्वशक्तिमान छ। र अब समयले मान्छेलाई पर्खिँदैन भन्छ, समयले कसैलाई पनि पर्खिँदैन होइन। समयलाई चाहिँ हामीले प्रयोग गर्ने हो क्या, समयको ख्याल गर्ने चाहिँ हामीले हो, हामीलाई समयले ख्याल गर्दैन। त्यस कारणले गर्दाखेरि धेरैवटा कुराहरू जीवनमा मान्छेहरूले अब सही समयमा हामीले पनि, के म स्वयंले पनि जीवनमा त्यो समयको रफ्तारलाई होइन, त्यसको चाललाई हामीले थाहा नपाउँदाखेरि जीवनमा धेरै कुराहरू गुमाएका छौँ, बिर्सिएका छौँ होइन, गर्न नसकेका छौँ, हराइपठाएका छौँ। त्यस कारणले गर्दाखेरि समयको सदुपयोग गर्नुपर्छ होइन। यो होइन कि अब एक दिन, एक वर्ष, 5 वर्ष भन्ने मात्रै समय होइन, यहाँ छिन छिन समयहरू, सेकेन्ड सेकेन्ड समयहरू पनि यति नै महत्त्वपूर्ण हुन्छ होइन। हरेक पल नै समय भन्ने कुरो त हरेक समय नै महत्त्वपूर्ण छ। अब त्यसै पनि हामी जीवनमा लगभग हाम्रो आधा जस्तो जीवन त अर्धचेतनामा बित्छ, हामी सुतेर बिताउँछौँ होइन। अब जस्तै बेलुका 9 बजे सुत्यो भने बिहान 4:30-5 बजेसम्म सुतिपठाउँछौँ होइन, त्यति त सुत्नै पनि पर्ने हुन्छ, नत्र भने हाम्रो फेरि स्वास्थ्य खराब भएर जाने हुन्छ। त्यसो हुँदाखेरि त्यो निदाएको अवस्था भनेको त अर्धचेतनाको अवस्था हो। त्यति बेला न हामीले केही गर्न सक्छौँ न केही हुनेवाला छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनको आधा जस्तो समय त हामी अर्धचेतनाको अवस्थामै बिताइहाल्दो रहेछौँ। अनि अर्को कुरो जन्मिने बित्तिकैको शिशुको करिब करिब 2.5-3 वर्षसम्म पनि त्यो एउटा अर्धचेतनाको जस्तो अवस्था हो। त्यति बेला पनि त्यो नानीहरूको न कुनै याददाश्त रहन्छ, न उसकोमा कुनै कर्तव्यको बोध हुन्छ होइन, न उसलाई कुनै कुराको ज्ञान हुन्छ, न उसले केही कुरो गर्न नै सक्छ, न शारीरिक बनावट नै त्यस्तो हुन्छ। र त्यो समय पनि लगभग सम्झनुहोस् न, जन्मेको अवस्थादेखि लिएर 2.5-3 वर्षसम्म त हाम्रो त्यो समय त्यसै बर्बाद भएर जान्छ। त्यस पश्चात अब बुढेसकालमा यदि बाँचिएछ भने होइन, 75-80 वर्ष पुगिसकेपछि हाम्रो शरीरहरू सबै शिथिल हुन्छ, हाम्रो आँखा अङ्गहरू होइन, शरीरको कानै कमजोर हुन्छ, आँखै कमजोर हुन्छ, दाँतै कमजोर हुन्छ, हाम्रो पाचन क्रियाहरू हुन्छ शरीरको, त्यो सबै कुराहरू कमजोर भइसकेको हुन्छ, शिथिल अवस्थामा पुगिसकेको हुन्छौँ हामी त्यतिखेर। त्यतिखेर हामीले चाहेर पनि त्यस्ता कुनै पनि कामहरू गर्न मिल्दैन। त्यसो हुँदाखेरि हाम्रोमा एकदमै वास्तवमा सोच्ने हो भनेदेखि त हाम्रो जीवनको 75-80 वर्षै बाँचियो भने पनि गर्नुपर्ने मानिसले गर्नुपर्ने कामहरू गर्नुपर्ने समय भनेको त एकदमै थोरै रहेछ। त्यसमा पनि मैले भनिहालेँ नि, 24 घन्टामा कमसेकम 7-8 घन्टा त हामी अर्धचेतनामै बिताइहाल्छौँ। त्यसमाथि पनि बेला बखतमा दुख बिमार परियो भने त्यो अर्कै भयो होइन, त्यो अझै त्यसमा थपिएर गयो। त्यसो हुँदाखेरि थोरै समय छ र मानिसहरूले जीवनमा अब त्यो थोरै समयलाई सदुपयोग गरेर धेरै काम गर्न चाह्यो भनेदेखि सायद गर्न सक्छ होइन। र तर अब तपाईँले भने जस्तै समय चाहिँ सर्वशक्तिमान छ, समयले पर्खिँदैन र समयको अनुसार चाहिँ हामी चल्नुपर्ने हो, हाम्रो अनुसार चाहिँ समय चल्नेवाला छैन।
यहाँलाई एकदमै धन्यवाद छ। तपाईँले विशेष गरी समयको औचित्य अनि कर्तव्यको विषयमा साथै तपाईँले जीवनको विषयमा तिनवटा टपिकमा तपाईँले बोलिदिनु भएको छ। आज रविराज सरसँग हाम्रो जुन बातचित भएको छ, तपाईँलाई के कस्तो लाग्यो? यदि मन पऱ्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अनि फेरि तपाईँले अझै यस्तै टपिकमा तपाईँलाई सुन्नु मन पऱ्यो भने तपाईँले हामीलाई कमेन्टमा गरेर भन्नुहोस्, कमेन्टमा लेखिदिनुहोस्। हामी अझै नयाँ भिडियो लिएर आउनेछौँ। हवस् त।